पारी चाहिँ पुरा घाम लागिसक्यो है, यतातिर चाहिँ घामै लागेको छैन, चट्ट लाएर।
खोला छेउमा टावर जस्तो एउटा सानो दृश्य देख्दाखेरि अचम्म लाग्यो। त्यो के को लागि जडान गरेको हो त्यो चाहिँ मैले ठम्याउन सकिनँ। एकैछिन पुलमा आराम गरेर बसिरहेका थिए, भरिया दाइले भारी ल्याएर आउनुभयो। त्यो भारी देखेर अब यो दाइले यो पुल कसरी टार्छ होला भन्ने सोचमा अचम्म परे।
टाइट पारेर हिँड्दो रहेछ क्या झोलुङ्गेमा। यो बानी हो है, हामी त सक्दैनौँ यार। यही ल्यापटपको भारी बोक्दा त म यस्तो थकित भइरहेको।